उही त सिलिचुङ डाँडा जस्तै छ त होइन? आमामामा, हाम्रो बाटो चाहिँ यहाँ तल छ, हामीले चाहिँ माथि पहाड ताकिरहेछौँ।
यता बन्सिला पनि फलेरहेको छ।
हजुर,
बन्सिला
बन्सिलाम कति धेरै है, पोकै पोका फलिरहेछ। आमामामामा, टुई हिँडेर। आहा, उता ठुलो बर्को रुख रहेछ। ओ बाढी नि लाग्यो आज। आज ज्वाइँलाई पनि नभनी हिँडेँ म।
आफन्तहरू सम्झ्यो होला, कता हरायो भनेर।
अँ अँ कस्तो राम्रो, मैले अघि भने नि पारीदेखि वारी हेर्दा राम्रो देखिन्छ भनेको नि। हेर्नु त दादा, कस्तो मजाको खेतीहरू। हाम्रो बाटो चाहिँ यस्तो छ, हाम्रो आँखा चाहिँ पारी छ। यहाँ बरको रुख ठुलो रहेछ, कुन चाहिँ बाजे चेप्जुले रोपिराखेको होला है यो त,
पहिलाको चलन त्यो थियो।
चेप्जुहरूले रोपेको होला यो त।
अनि यो ठाउँ ठाउँमा हिँड्नु पर्थ्यो, शीतल ताप्ने चौतारी हुन्थ्यो है।
अनि त अनि बिसाउने चौतारी कति राम्रो।
अहिले चौतारी सबै हरायो रोडले गर्दा।
त्यही त, यो डोजरले गर्दाखेरि कति रुख मासियो नि। बाजे चेप्जुहरूले रोपेको कुराहरू सबै नै मासिँदै गयो। दुःख पनि यति गरेर जानुभयो है। डङ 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 डङ। पारी गाडी आउँदैछ। यहाँ हिँड्दा चाहिँ केही देखिँदैन जस्तो, पारी वारी पुगेर हेर्नु चाहिँ कति राम्रो है।
राम्रो
गाउँमा दुःख गरे अनुसार चाहिँ ताजा खाना चाहिँ पाइने क्या।
अर्ग्यानिक खाना
अब गाउँमा कति बारी छ, जग्गा जमिन छ, के गर्नु, यता धेर उता छैन, उता गयो यता छैन, के कुन खालको जिन्दगी बिताइँदैछ जस्तो नि लाग्छ हौ दादा म त घरिघरि त।
अहिले त खेती गराउन पनि समितिहरू आएको छ, सजिलै छ हौ। यसो खन्नलाई पनि कोर्नलाई पनि खाट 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 बनाउँदै निकालेको छ उसले।
अनि हो नि, सोकभरि निकाल्यो भने यत्रो यत्रो ठोसै ठोसा हुन्छ है।
मारे
आमामामा हो, यस्तो राम्रो डाँडामा